बाबा अरबको खाडीमा गएर 50-55 डिग्री तापक्रममा तर पसिना बगाएर कमाएर ल्याएको धनले पनि फिस तिरेर यो विद्यालयसम्म तपाईँलाई पठाउनु भएको होला। तपाईँहरूमध्ये कतिपयका बाबा ममाले अर्काको घरमा ज्यालादारी मजदुरी गरेर साउको नमिठो वचन खाँदै खाँदै लज्जित हुँदै हुँदै कमाएर ल्याएको धनले पनि तपाईँलाई सुख दिएन। तपाईँलाई आज सुकिलो लुगा लगाएर यो विद्यालयसम्म पठाउनु भएको होला। पक्कै पनि आज तपाईँलाई जन्माएर हुर्काएर यति ठुलो बनाउनको लागि तपाईँका बाबा मम्मीले निकै दुःख गर्नुभएको छ साथी। होला आज तपाईँको परिवार सम्पन्न होला, तपाईँ एउटा राम्रो घरमा बस्नुहुन्छ होला, तर त्यो राम्रो घर बनाउन, तपाईँको परिवारलाई सम्पन्न बनाउन तपाईँका बाबा मम्मीले निकै पसिना बगाउनु भएको छ साथी, निकै धेरै आँसु बगाउनु भएको छ। तर त्यस्ता बाबाआमालाई तपाईँले आजसम्म कतिचोटि दुःख दिनुभयो सोच्नुहोस् त। तपाईँका बाबाआमाले तपाईँलाई खुसी राख्न कति प्रयास गर्नुहुन्छ। मेरो छोरीलाई नयाँ लुगा किनिदिएर खुसी हुन्छन् कि, मेरो छोरीलाई नयाँ ठाउँमा घुम्न पठाएर खुसी हुन्छन् कि, कसरी मेरो सन्तानलाई खुसी बनाउने, मेरो सन्तानको अनुहारमा कसरी मुस्कान ल्याउने, कति प्रयास गर्नुहुन्छ तपाईँलाई खुसी राख्न तपाईँका मम्मी बाबाले। तर तपाईँले कहिले आफ्ना आमा बाबाको अनुहारमा खुसी ल्याउनु भएको छ? कहिले तपाईँले आफ्ना आमा बाबाको मुहारमा मुस्कान ल्याउनु भएको छ? भाइ बहिनीहरू, तपाईँलाई आज लागेको होला कि तपाईँका बाबाआमा सधैँभरि तपाईँसँगै रहनुहुन्छ। होइन साथी, एक दिन तपाईँलाई तपाईँका बाबाआमाले यो धरतीमा एक्लो छोडेर तपाईँलाई टुहुरो बनाएर यो धरतीबाट तपाईँका आमा बाबा बिदा हुँदै हुनुहुन्छ। यदि आज घरमा तपाईँका बाबाआमा जिउँदो सधैँ जिउँदो हुनुहुन्छ र तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ संसारको सबैभन्दा भाग्यशाली व्यक्ति हो। बाबाआमा जिउँदो छ ती बाबाआमालाई खुसी बनाउनु होला। तपाईँका बाबाआमालाई खुसी बनाउने एउटै उपाय छ, त्यो उपाय हो तपाईँले राम्रोसँग पढ्ने, तपाईँ असल विद्यार्थी बन्ने, तपाईँ राम्रो विद्यार्थी बनेर तपाईँ सफल भएर तपाईँको फोटो शुद्धोधन इङ्ग्लिस स्कुलको भित्तोमा बधाई भन्दै छापिएको देख्दा, टाँसिएको देख्दा कति खुसी लाग्ला ती बाबाआमालाई। सोच्नुहोस् त, आफ्नो सन्तान सफल भएर टिभीमा अन्तर्वार्ता दिँदै गरेको आफ्नो सन्तानलाई टिभीमा हेर्दा कति खुसी होला ती बाबाआमा। सोच्नुहोस् त, आफ्नो सन्तान सफल भएर आफ्नो सन्तानको फोटो पत्रिकाको पहिलो पेजमा बधाई भन्दै छापेको देख्दा कति खुसी लाग्ला। होइन, तपाईँका बाबाआमालाई कति धेरै आफन्तले हेपेका होलान्, कति धेरै छिमेकीले नमिठो वचन प्रहार गरेको होलान्। अझ तपाईँ बिग्रिनुहोस् त, तपाईँ कुलतमा लाग्नुहोस् त, तपाईँ गलत सङ्गतमा लागेर पढाइ बिगार्नुहोस् त, तपाईँका बाबाआमालाई अझ धेरै छिमेकीले हेप्नेछन्, अझ धेरै आफन्तजनले हेप्नेछन् भाइहरू। तर तपाईँले राम्ररी पढ्नुहोस् त, तपाईँले राम्रो अङ्क ल्याइदिनुहोस् त, ती आफन्तजन, ती छिमेकी छोरीले सधैँभरि तपाईँका बाबाआमालाई रुवाए, सधैँभरि तपाईँका बाबाआमालाई दुःख दिए, तपाईँको सफलताले उनीहरूलाई गतिलो जवाफ मिल्नेछ। भाइ बहिनीहरू, आज हात जोडेर आँखा बन्द गरेर आफ्नै मम्मीसँग मनमनै माफी माग्नुहोस् त, मम्मी तपाईँले कति मिठो खानेकुरा पकाएर खुवाएर मलाई विद्यालय पठाउनुहुन्छ, म सानो छँदा मेरो मैलो लुगा धोइदिएर आइरन गरेर मलाई विद्यालय पठाउनुहुन्छ, तर म विद्यालयमा होहल्ला गरेर बस्छु मम्मी, विद्यालयमा म गलत साथीको सङ्गतमा अल्झेको छु, मलाई माफ गर्नुहोला। आज आँखा बन्द गरेर आफ्नो बाबासँग माफी माग्नुहोस् त, बाबा तपाईँले आफूले थोत्रा जुत्ता चप्पल लगाएर पनि मेरो लागि नयाँ लुगा किनिदिनुहुन्छ। बाबा तपाईँले आफ्नो लागि औषधि किन्न जोगाएको पैसाले आफ्नो लागि औषधि नकिनेर मेरो स्कुलको फिस तिरिदिनुहुन्छ, तर म क्लासमा हल्ला गरेर बस्छु बाबा, म क्लासमा गलत साथीको सङ्गतमा अल्झेर म उच्छृङ्खल बनेको छु, मलाई माफ गरिदिनु होला। भाइ बहिनीहरू, यदि आज घरमा तपाईँका बाबाआमा हुन्न, तपाईँका बाबाआमा जिउँदो हुनुहुन्न भने स्वर्गीय हुनुभएका बाबा मम्मीसँग मनमनै माफी माग्नुहोस् त, मम्मी बाबा तपाईँ त सानैमा मलाई छोडेर जानुभयो, तपाईँले त मलाई टुहुरो बनाएर जानुभयो, तर मैले बाटो बिताएँ। आज स्कुलमा म बिग्रेको छु, म गलत सङ्गतमा लागेको छु, म क्लासमा हल्ला गरेर बस्छु, अल्छी गरेर होमवर्क नगरी म क्लासमा आउँछु, मलाई माफ गर्नु बाबा मम्मी। भाइ बहिनीहरू, क्लासमा तपाईँको साथी हल्ला गर्छ, तपाईँ पनि हल्ला गरेर बस्नुहुन्छ, तपाईँको साथी अल्छी गरेर होमवर्क नगरी आउँछ, तपाईँ होमवर्क नगरी आउनुहुन्छ। होइन साथी, तपाईँलाई हल्ला गरेर पुग्दैन, तपाईँलाई उच्छृङ्खल बनेर पुग्दैन, किनकि तपाईँ यो विद्यालयमा तपाईँ एक्लो आउनुभएको छैन। तपाईँले तपाईँसँगै तपाईँका बाबाआमाको सपना बोकेर आउनुभएको छ, तपाईँका आमा बाबाको पसिना बोकेर आउनुभएको छ, तपाईँले तपाईँका बाबाआमाको आशीर्वाद बोकेर आउनु भएको छ। जब तपाईँ गलत साथीको सङ्गतमा लाग्नुहुन्छ, जब क्लासमा हो हल्ला गर्नुहुन्छ, तपाईँका बाबाआमाको इज्जतमा दाग लाग्नेछ, तपाईँका बाबाआमाको सपना चकनाचुर भएर टुट्नेछ। त्यही भएर कहिले पनि गलत साथीको सङ्गत नगर्नुहोला, कहिले पनि साथीभाइको लहैलैमा लागेर हो हल्ला गर्ने, उच्छृङ्खल बन्ने नगर्नुहोला, किनकि तपाईँका बाबाआमाले तपाईँबाट धेरै आशा गर्नुभएको छ। तपाईँलाई जन्माएर हुर्काउने क्रममा तपाईँको निधारमा चुम्बन गर्दै बाबाआमाले भन्नुहुन्थ्यो, मेरो छोरा ठुलो होला, मेरो सहारा बन्ला, मेरो छोरी ठुलो होली र मलाई सहारा बन्ली भनेर। तर तपाईँ हामी के साँच्चीकै बाबाआमाको सहारा बनेका छौँ? भाइ बहिनीहरू, मैले देखिरहेको छु कैयौँ विद्यार्थीका आँखाहरू रसाइरहेका छन्, मेरा पनि आँखा रसाइरहेका छन्। भाइ बहिनीहरू, यो आँसुमा लाज नमान्नुहोस्, यो लज्जाको आँसु होइन। आफ्ना गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि सस्ता आँसु बगाउँदै हिँड्ने सन्तान मैले धेरै देखेको छु। आज तपाईँले सङ्कल्पको आँसु बगाउनु भएको छ, आज तपाईँले आफ्ना बाबाआमाको लागि आँसु बगाउनु भएको छ। बग्न दिनुहोस् त्यो आँसुलाई। हो, तपाईँले आज बगाएको आँसु सङ्कल्पको आँसु हो। आजदेखि उपरान्त कहिले पनि तपाईँलाई जिन्दगीमा असफल भएर आँसु बगाउनु नपरोस्, कहिले पनि तपाईँका बाबाआमाले सन्तान असफल भएर आँसु बगाउनु नपरोस्। र आज तपाईँले बगाएको आँसुको अर्थ हो कि हिजो भुल भयो होला, गल्ती भयो होला, हिजो टिचरसँग हामी झर्क्यौँ होला, मम्मी बाबाले भनेको अटेरी गऱ्यौँ होला, हिजो अल्छी गऱ्यौँ होला, यो गल्ती सच्याउने आँसु हो।
वाल्मीकि पनि रत्नाकर डाँको थिए। रत्नाकरले आफ्नो आनीबानी बदले र वाल्मीकि बने हो। तपाईँको आँसुमा मैले त्यही सुध्रिन चाहेको रत्नाकर देखेको छु। भाइ बहिनीहरू, हो, जसले पनि जिन्दगीमा गल्ती गर्छ त्यही व्यक्ति महान बन्छ जसले आफ्नो गल्ती सच्याउँछ। हिजो भुल भयो होला, हिजो गल्ती भयो होला, हिजो गलत साथीको लयलयमा लागेर पढाइ बिगार्यो होला, यो गल्ती सच्याउने आँसु भाइ बहिनीहरू। र आज तपाईँले बगाएको आँसुको अर्थ हो कि एउटा चलचित्रमा एउटा नायक हुन्छ, अर्को खलनायक हुन्छ। चलचित्रको जो हिरो हुन्छ नि, त्यो हिरोलाई आँसु बगाउन पनि आउँछ र त उसले अरूको आँसु पुछ्न पनि जानेको हुन्छ। तर चलचित्रको खलनायक यानि कि भिलेनलाई कहिले पनि आँसु बगाउन आउँदैन र त उसले अरूको आँसु पुछ्न पनि जानेको हुँदैन। तपाईँले आज आँसु बगाउनु भयो नि, तपाईँ हिरो हो तपाईँको बाबाआमाको, तपाईँ हिरोइन हो तपाईँका बाबाआमाको, बग्न दिनुहोस् त्यो आँसु। आज तपाईँले बगाउनु भएको छ आँसु, किनकि तपाईँले बाबाआमाको आँखाको आँसु पुछ्नु छ, नेपाल आमाको आँखाको आँसु पुछ्नु छ, त्यही भएर आज आँसु बगाउनु भएको छ। भाइ बहिनीहरू, हिजो जसरी बित्यो बित्यो जिन्दगी, आजदेखि उपरान्त हामी कहिले पनि गलत सङ्गतमा लाग्ने छैनौँ, होहल्ला गर्ने छैनौँ, अल्छी गर्ने छैनौँ, मम्मी बाबालाई झुक्काएर अनावश्यक समयमा मोबाइल हेरेर भिडियो गेम खेलेर बस्ने छैनौँ। आजबाट हामी यति कमिटेड भएर पढ्नेछौँ, यति तटस्थ भएर पढ्नेछौँ, एक दिन हामी सफल हुनेछौँ। र तपाईँका बाबाआमाले भन्नुहोस्, धन्यवाद भगवान्, मेरो कोखमा असल सन्तानको जन्म दिनुभएछ भनेर। भाइ बहिनीहरू, यो संसारमा कतिपय यस्ता सन्तान छन् जो आज सफल त छन्, तर उनीहरूले आफ्नो सफलताको कथा आफ्ना आमा बाबासँग बाँड्न पाएका छैनन्। हो, तपाईँले पनि आफ्ना आमा बाबालाई गुमाउनु भएको छ भने पनि हिम्मत नहार्नुहोला, शोकलाई शक्तिमा बदल्नुहोला। जुन दिन तपाईँ सफल हुनुहुन्छ, बाबा आमाले तपाईँलाई स्वर्गबाट आशीर्वाद दिनुहुनेछ। भाइहरू, आज घरमा गएर यदि तपाईँका बाबाआमा जिउँदो हुनुहुन्छ भने आज एकचोटि बाबा मम्मीलाई धन्यवाद मम्मी भन्नुहोला। तपाईँको बाबा टाढा हुनुहुन्छ भने म्यासेज गरेर फोन गरेर बाबा धन्यवाद भन्नुहोला। किनकि एक दिन यस्तो दिन आउँछ जुन तपाईँले आमा बाबाको हात सुमसुम्याउँछु भनेर पनि, आमा बाबालाई ढोग गर्छु भनेर पनि, आमा बाबालाई धन्यवाद दिन्छु भनेर पनि पाइँदैन भाइहरू। किनकि हामीले साथीभाइ फेरि फेरि पनि पाउँछौँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड फेरि पनि पाउँछौँ, तर आमा बाबा एकचोटि गुमाएपछि कहिले पनि पाउँदैनौँ। त्यही भएर कहिले पनि आमा बाबालाई दुःख दिने काम नगर्नुहोला, कहिले पनि आमा बाबाको चित्त दुखाउने काम नगर्नुहोला। आजबाट तपाईँ यति मिहिनेत गरेर पढ्नुहोला कि तपाईँ यदि बाबा आमालाई खुसी बनाउन चाहनुहुन्छ भने तपाईँ असल बन्नुहोला। र यो विद्यालयलाई हामीले उत्कृष्ट विद्यालय बनाउनेछौँ। अबदेखि टिचरलाई सम्मान गर्नेछौँ, अबदेखि मम्मी बाबालाई राम्रो व्यवहार गर्नेछौँ, समाजमा हामी उत्कृष्ट विद्यार्थी बनेर देखाउनेछौँ र यो नेपाल आमालाई हामीले हँसाउनेछौँ, नेपाल आमाको आँसु पुछ्नेछौँ। भाइहरू, आज तपाईँले जुन आँसु बगाउनु भयो, यो आँसुको अर्थ हो कि आजदेखि उपरान्त कहिले पनि तपाईँलाई जिन्दगीमा असफल भएर, जिन्दगीमा धोका खाएर आँसु बगाउनु नपरोस्। जिन्दगीमा यदि तपाईँले अबदेखि उपरान्त आँसु बगाउनै परेछ भने पनि आफ्नो सफलतामा, खुसीमा हर्षको आँसु बगाउनुहोस्। भाइ बहिनीहरू, मैले आज फेरि पनि भने, यो आँसु लाजको आँसु होइन, यो आँसुमा लाज नमान्नु होला, किनकि आफ्ना आमा बाबाको लागि सङ्कल्पको आँसु बगाउन नसक्ने सन्तान सन्तान हुन सक्दैन। किनकि एउटा हिरोले मात्रै हाँस्न र रुन जानेको हुन्छ, तर जो खलनायक हुन्छ नि उसले कहिले पनि रुन जानेको हुँदैन। हो, तपाईँले आज रुनुभयो, तपाईँले आँसु बगाउनु भयो, यो आँसुको अर्थ हो कि तपाईँले बाबाको आँखाको आँसु पुछ्नु छ, तपाईँले नेपाल आमाको आँखाको आँसु पुछ्नु छ। भाइ बहिनीहरू, आजको यो ट्रेनिङमा बसिरहँदा तपाईँहरू कति शान्त भएर बस्नुभयो, कति अनुशासित भएर बस्नुभयो। तपाईँको आमा बाबा धेरै महान हुनुहुँदो रहेछ, तपाईँलाई राम्रो संस्कार दिनुभएको रहेछ, तपाईँका टिचरहरू कति महान हुनुहुँदो रहेछ, तपाईँलाई बहुत राम्रो अनुशासन सिकाउनु भएको रहेछ र तपाईँ आफै पनि कति राम्रो विद्यार्थी हुनुहुँदो रहेछ। तपाईँ यति दिनसम्म कति शान्त भएर बस्नुभयो। आज तपाईँको आँखामा मैले सन्दोक रोहित देखेँ, आज तपाईँको आँखामा मैले महावीर पुन देखेँ, आज तपाईँको आँखामा मैले बन्दै गरेको नेपाल देखेँ। भाइ बहिनीहरू, तपाईँ बिग्रिनु भनेको यो देश गरिब हुनु हो, तपाईँ गलत बाटोमा लाग्नु भनेको यो देशलाई अरूले हेप्नु हो। अब हामी यो नेपाललाई बनाउनेछौँ। नेपाल बनाउन पहिला हामी आफू बन्नेछौँ। भाइ बहिनीहरू, बिस्तारै आँखा खोल्नुहोला, आफ्ना आमा बाबा, शिक्षक, विद्यालय र सिङ्गो देशप्रति कृतज्ञ बनेर सबले जोरदार ताली बजाउनु। Thank you so much. मलाई।